नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा जनजागृति युवा मञ्चको आयोजनामा भोलि सम्पन्न हुने फुलपाती महोत्सवको आज युद्ध स्तरमा तयारी। लोवर बमबस्तीमा आज एक दिन अघि नै फुलपाती शोभायात्रा सम्पन्न। अनि अम्बोटे चिया बगानका श्रमिकहरूले पाए दशैंमा 20% बोनस। भोलि सम्पन्न हुने फुलपाती महोत्सवको निम्ति आज कालेबुङमा भव्य अनि अन्तिम तयारी युद्ध स्तरमा चलिरहेको छ।
गोर्खा जनजागृति युवा मञ्चले भोलि कालेबुङमा फुलपाती महोत्सव भव्य रूपमा पालन गर्न गइरहेको छ। गोर्खा जातिको संस्कार संस्कृतिको संरक्षण गर्न हेतु नै मञ्चले उक्त महोत्सव ऐतिहासिक ढंगमा पालन गर्ने भएको हो। भोलि स्थानीय मेलाटारमा 107 जना मारुनी नृत्यकारहरूले नृत्य प्रस्तुत गर्नेछन् भने 107 जनाले खुकुरी नृत्य प्रस्तुत गर्नेछन्। यसरी नै भोलि बिहान 10 बजीबाट सुरु हुने फुलपाती शोभायात्रामा 107 जनाले मादल वादन प्रस्तुत गर्नेछन्। गोर्खा जनजागृति युवा मञ्चले यस वर्ष कालेबुङमा पालन गर्न गइरहेको फुलपाती महोत्सव ऐतिहासिक महोत्सवको रूपमा मान्न सकिन्छ, किनभने यसभन्दा अघि पहाडमा कुनै पनि संघ संस्थाहरूले यस प्रकारको फुलपाती उत्सव पालन गरिएको थिएन। भोलि सम्पन्न हुन गइरहेको फुलपाती उत्सवको तयारी स्थानीय मेलाटारमा युद्ध स्तरमा चलिरहेको छ। भोलि बेलुकी सम्पन्न हुने कार्यक्रममा नेपालका राष्ट्रिय कलाकार आस्था राउतले पनि नेपाली गीत प्रस्तुत गर्नेछिन्।
सिंहदेवी पूजा समितिको आयोजनामा आज लोवर बङबस्तीमा एक दिन अगावै फुलपाती शोभायात्रा निकालिएको छ। सिंहदेवी पूजा समितिको आयोजनामा आज लोवर बङबस्तीमा एक दिन अगावै फुलपाती शोभायात्रा निकालिएको छ। उक्त शोभायात्राले सरस्वती मन्दिर, गणेश मन्दिर हुँदै सम्पूर्ण बङबस्तीको परिक्रमा गरेको थियो। एकातिर नेपालीहरूको यस चाड कालेबुङमा यस वर्ष भव्य रूपमा पालन भइरहेको छ भने अर्कोतिर यसरी आज नै बङबस्ती क्षेत्रमा फुलपाती पालन गरिएको छ। कार्यक्रममा उपस्थित मानिसहरू हर्षोल्लासका साथ सांस्कृतिक पोसाकमा सजिएर गीत नृत्य आदि प्रस्तुत गर्दै यात्रा निकालेका थिए भने कार्यक्रमबारे राधिका भण्डारीले प्रकाश पारेकी छन्।
त्यही त भोलि चाहिँ अब ठुलो भव्य रूपमा माथि मेला ग्राउन्डमा शोभायात्रा छ। त्यो हुनाले अब हामीले चाहिँ अब आजै निकालेको। अब सबैलाई शुभकामना छ, सबैजना राम्रो होस्, सबै परिवारमा राम्रो होस्।
गोर्खा जनजागृति युवा मञ्चको आयोजनामा भोलि कालेबुङमा सम्पन्न भइरहेको फुलपाती महोत्सवमा सम्पूर्ण जनसाधारणलाई उपस्थित भइदिने जनजागृति युवा मञ्चका अध्यक्ष विनय घिसिङले अनुरोध गरेका छन्।
गोर्खा जनजागृति युवा मञ्चको पक्षबाट भन्नुपर्दाखेरि फुलपाती महाउत्सव सम्बन्धमा भोलि मनाइने फुलपाती महाउत्सव सम्बन्धमा भन्नुपर्दाखेरि आयोजक समितिको पक्षबाट हामीले सम्पूर्ण सङ्घ संस्था लगायत स्कुल, यसरी नै गाउँघर समाज, जात गोष्ठी सबैलाई निमन्त्रणा पत्र पठाइसकेको छौँ र यदि कसैले पनि सो पत्र समयमा पाउनु भएको छैन भने यसलाई अन्यथा नलिकन आफ्नो चाड सम्झी लिएर सबैजनालाई भोलिको फुलपाती महोत्सवमा सबैलाई सामेल भइदिने हामी आयोजक समितिको पक्षबाट विनम्र अनुरोध गर्न चाहन्छौँ।
यसरी नै भोलि सम्पन्न हुने उक्त कार्यक्रमबारे मञ्चका सचिव बालकृष्ण थापाले विस्तृत जानकारी दिएका छन्।
विशेष गरी फुलपाती सांस्कृतिक शोभायात्रा बिहान 10:35 को साइत निस्किएको छ अनि 10:35 शक्तिथानबाट फुलपाती सांस्कृतिक शोभायात्राको शुभारम्भ हुनेछ। अनि सबैजनालाई जसले पनि यहाँ पार्टिसिपेट गर्नुहुँदैछ उहाँहरूलाई 10:15 देखि नै मेलाटारमा उपस्थित भइदिने हामी आयोजक समितिको तर्फबाट हार्दिक निमन्त्रणा जनाउँदछौँ। त्यसरी नै दोस्रो चरणको कार्यक्रममा साँझ 5:30 देखि सांस्कृतिक कार्यक्रमको आयोजना मेलाटारमा, भव्य मेलाटारमा राखिएको छ। अनि सो कार्यक्रममा सर्वप्रथम थुप्देन भुटियाज्यूबाट थिम सङ हुनेछ। त्यस पश्चात 107 जनाद्वारा मारुनी नृत्य, मादल वादन साथै खुकुरी नृत्य प्रस्तुति हुनेछ। बाँसुरीको लोकधुन पनि प्रस्तुत हुनेछ अनि भानु र पाला टोलीद्वारा नाटक मञ्चन हुने कार्यक्रम हामीले राखेको छौँ। त्यसरी नै मुख्य आकर्षणको रूपमा नेपालबाट आउनुभएका प्रख्यात गायिका आस्था रावतबाट गीत प्रस्तुत हुनेछ, गायिका आस्था रावतबाट। यसरी नै दोहोरी टोली, काठमाडौँबाट दोहोरी टोली इन्दिरा गोले गुरुङको दोहोरी टोलीद्वारा दोहोरी गीत प्रस्तुत हुनेछ। र यस कार्यक्रममा सबै जनसाधारणलाई हामी आयोजक समितिको तर्फबाट, गोर्खा जनजागृति युवा मञ्च साथै गोर्खा सांस्कृतिक संरक्षण समितिको तर्फबाट हार्दिक हार्दिक निमन्त्रणा जनाउँदछौँ।
खरसाङ स्थित अम्बोटे चिया बगानका श्रमिकहरूले दशैंको अवसरमा 20% बोनस पाएको मोर्चा केन्द्रीय समिति ट्रेड युनियनका प्रतिनिधिले जानकारी दिएका छन्।
बोनस हामीले पायौँ। बोनस 20%ले विगत सालमा 20%ले बोनस पाएको थियौँ हामीले। यो साल पनि हामीले बगानमा 19 सेप्टेम्बरको दिन 20%ले बोनस सबै जनतालाई वितरण शान्तिपूर्वक ढङ्गले वितरण गरियो। एकदम चाडबाडको मुखमा बोनस पाउँदा जनता पनि अलिक खुसी नै भएको छ।
दशैंको अवसरमा आज हुकियसले कालेबुङ शहरका असहाय मानिसहरूलाई सरसफाई गरी वस्त्र अनि भोजन वितरण गरेको छ।
विगत केही वर्ष अघिदेखि सामाजिक संस्था हुकेयर्सले बाटोमा लडिरहेका असहाय मानिसहरूप्रति सेवा पुर्याउँदै आइरहेको छ भने आज दशैंको अवसरमा शहरका धेरै असहाय मानिसहरूलाई साफ सफाई गरी लुगाफाटा अनि भोजन वितरण गरिएको छ।
रोशन थापाकृत मेरो डायरी विविध संग्रहको आज कालेबुङमा विधिवत रूपमा विमोचन गरिएको छ।
रोशन थापाकृत मेरो डायरी कथा संग्रहको आज कालेबुङमा विधिवत रूपमा विमोचन गरिएको छ। सिन्जी समलबुङ निवासी रोशन थापाको यो पहिलो कृति हो। कालेबुङ कृषक कल्याण संगठन भवनमा सम्पन्न भएको उक्त विमोचन कार्यक्रममा कथाकार शमशेर अली मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए। प्रेम कथामा आधारित रहेको उक्त कथा संग्रहको विमोचन उपस्थित अतिथिहरूको बाहुलीबाट गरिएको थियो।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।